नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। खुट्टामा घाउ हुँदा आमामाथि बोक्सीको आरोप, छोराको कुटाईबाट गयो ज्यान। एडीबीद्वारा लक्ष्मीलाई अग्रणी साझेदार ब्याङ्कको रूपमा सम्मान। झण्डै 9 लाख रुपैयाँ सहित 5 जुवाडे पक्राउ। प्रहरीमाथि 1.5 वर्षकी बालिकालाई चुरोटले पोलिदिएको आरोप। र फिलिपिन्समा यस वर्षकै सबैभन्दा ठूलो समुद्री आँधी। अब समाचार विस्तारमा। भनिन्छ संसारमा सबैभन्दा नजिकको सम्बन्ध आमासँग हुन्छ। आफू भोकै बसेर भए पनि आफ्ना सन्तानलाई खुवाउने र मायाका साथ पालन पोषण गर्ने आमा नै हुन्। तर तिनै आमालाई कतिपय सन्तानले हेलाको दृष्टिले हेर्छन् र हत्यासम्म गर्न पछि पर्दैनन्। सिरहामा एउटा यस्तै घटना भएको छ। त्यहाँका एक व्यक्तिले जसको नभएपछि आमाले नै बोक्सी लगाएर घाउ बनाएको आरोप उनले लगाए। उनले यो आरोप मात्रै लगाएनन्, निर्घात कुटपिट गर्दै दिशा खुवाउने प्रयास समेत गरे। दिशा खुवाउने लाग्दा पुगेको प्रहरी टोलीले बचाएको थियो। सिराहा प्रहरीका प्रवक्ता शालिग्राम शर्माले भने राम अवतारलाई प्रहरीले पक्राउ गरिसकेको छ।
यो छैन यसको कमी अर्को
शुक्रबार नै प्रहरीको नियन्त्रणमा आएका उनले आफ्नो अपराध पनि स्वीकार गरिसकेकाले ज्यान मुद्दा दर्ता हुने शर्माले बताए।
टक्क बन्नुभएको
सुदामाका दुई छोराहरूमध्ये दुवै अलगी गएपछि आमा एक्लै बस्दै आएकी थिइन्। गत बुधबार कान्छो छोरा राम अवतारको कुटाईबाट सुदामा घाइते भइन्। तत्कालै उनलाई उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल लगिएको थियो।
पर्दैन।
डाक्टरहरूले उनको घाँटीको हड्डी नै बाङ्गिएको र यो उमेरमा उपचार हुन नसक्ने भन्दै 2 दिनपछि घर फर्काइदिएका थिए। लक्ष्मी ब्याङ्कले एसियाली विकास ब्याङ्क इडिबीको trade and supply chain finance प्रोग्रामबाट सन् 2020 को लागि नेपालको अग्रणी साझेदार ब्याङ्कको रूपमा सम्मान प्राप्त गरेको छ। Trade and supply chain finance प्रोग्रामसँग 2019 जुलाई 1 देखि 2020 जुन 30 को अवधिमा नेपालबाट सर्वाधिक कारोबार गरे बापत हालै सम्पन्न एक भर्चुअल कार्यक्रमका बीच ब्याङ्कलाई उक्त सम्मान प्रदान गरिएको हो। लक्ष्मी ब्याङ्कको सञ्जाल 48 जिल्लामा 121 शाखा, 7वटा एक्सटेन्सन काउन्टर, 4वटा हस्पिटल सेवा काउन्टर, 151 एटिएम, 2500 भन्दा बढी रेमिट्यान्स एजेन्ट तथा 61 शाखा रहित ब्याङ्क एजेन्टहरूमा रहेको छ। 8,89,250 रुपैयाँ सहित 5 जुवाडेलाई शनिबार बेलुकी मोरङको केराबारी गाउँपालिकाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरू विभिन्न सरकारी एवं गैर सरकारी संस्थाका कर्मचारीहरू, व्यवसाय तथा वैदेशिक रोजगारबाट फर्किएका भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा केराबारी 6 का 60 वर्षीय भूपेन्द्र भट्टराई, 43 वर्षीय बोधराज मगर, सुनसरी धरान उपमहानगरपालिकाका 6 का 36 वर्षीय हरि खत्री, उक्त महानगरपालिका 16 का 36 वर्षीय अरुण केसी र 38 वर्षीय शैलेश भुजेल हुन्। नगद सहित उनीहरूबाट 13 बुक तास, 2 स्कुटर र 2 मोटरसाइकल बरामद भएको प्रहरीले जनाएको छ। स्थानीय भूपेन्द्र भट्टराईको घरमा जुवा खेलिरहेको गोप्य सूचनाको आधारमा बेलुकी करिब 5:30 बजे प्रदेश 1 प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय मोरङको संयुक्त टोलीले छापामारी उनीहरूलाई पक्राउ गरेको हो। खेलिरहेकै अवस्थामा पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता नायब उपरीक्षक मानबहादुर राईले बताए। भारतको छत्तीसगढको बालोद जिल्लामा 1.5 वर्षकी बालिकाको अनुहार र शरीरलाई चुरोटले पोलिदिने प्रहरी अधिकारी अविनाश राईलाई जागिरबाट बर्खास्त गरिएको छ। प्रहरीका अनुसार घटना कुन परिस्थितिमा भयो त्यसको अनुसन्धान भइरहेको छ। बालोदका प्रहरी अधीक्षक जितेन्द्र मीणाले बीबीसी हिन्दीसँगको कुराकानीमा भने आरोपी प्रहरीलाई पक्राउ गरेर न्यायालयमा पेश गरियो। अभियुक्तलाई जागिरबाट बर्खास्त पनि गरिएको छ। कुमारी ब्याङ्क लिमिटेडले फोन लोन नामक नयाँ कर्जा सुविधा प्रदान गरेको छ। आफ्ना सेवाहरूलाई डिजिटल मैत्री बनाउँदै ग्राहकहरूलाई सरल र सहज सेवा प्रदान गर्ने उद्देश्यले फोन लोन नयाँ सेवा सञ्चालनमा ल्याएको हो। कुमारी ब्याङ्क लिमिटेडमा विभिन्न तलब खाता सञ्चालन गरिरहेको ग्राहकहरूले अधिकतम 30 दिनसम्मका लागि अधिकतम रु 1 लाखसम्म कुमारी स्मार्ट मोबाइल ब्याङ्किङबाट फोन लोन सुविधा सहजै प्राप्त गर्न सकिने भएको छ। कर्जाको लागि कुनै पनि धितोको आवश्यकता रहने छैन भने कुनै निवेदन दिन कानुनी कागजात गरिरहनु पर्ने पनि छैन। ग्राहकहरूलाई आवश्यक भइरहने खर्च व्यवस्थापन गर्न फोन लोन सुविधाबाट अधिकतम प्राप्त हुने ब्याङ्क विश्वस्त रहेको छ।
आगामी दिनहरूमा कुमारी ब्याङ्कले आफ्ना सेवाहरूलाई अझ सहज र डिजिटल मैत्री बनाउँदै लगिने बताएको छ। आफ्ना देशव्यापी 184 शाखा सञ्जाल, 144 एटिएम, 21 शाखा रहित ब्याङ्किङ इकाइ तथा 13 एक्सटेन्सन काउन्टर मार्फत अत्याधुनिक वित्तीय सेवा सुविधा दिँदै आएको कुमारी ब्याङ्कले आगामी दिनमा पनि अझ प्रभावकारी तथा ग्राहकमुखी सेवा विस्तार गर्दै जाने प्रतिबद्धता जनाएको छ। गैंडाको आक्रमणबाट नवलपरासी पूर्व नवलपुरमा आइतबार एकजनाको मृत्यु भएको छ। नवलपरासी पूर्व नवलपुरको देवचुली नगरपालिका 17 कुलेनीमा गैंडाको आक्रमणमा परी सोही ठाउँ निवासी 65 वर्षीय जङ्गीलाल मुखियाको मृत्यु भएको 17 वडाका वडाध्यक्ष विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। आइतबार बिहान खेतमा तोरी छर्न जाने क्रममा उनलाई गैंडाले आक्रमण गरेको थियो। बिहान 5 बजेको समयमा गैंडाले आक्रमण गरेर घाइते भएका मुखियाको एक घण्टापछि मात्र स्थानीयवासीले देखेर उद्धार गरेको वडाध्यक्ष आचार्यले जानकारी दिए। उद्धार गरी उपचारका लागि भरतपुर लैजाने क्रममा बाटोमा नै ज्यान गएको वडाध्यक्ष आचार्यले बताए। सर्लाहीमा एक बालिकाको बलात्कार प्रयासपछि हत्या गर्ने प्रयास भएको छ। जिल्लाको पर्सा गाउँपालिका 5 की एक 10 वर्षीय बालिकालाई भारतीय युवकले बलात्कारको प्रयास गरेको र बालिकाले प्रतिकार गरेपछि घाँटी रेटेर हत्याको प्रयास गरेको पीडित परिवारले बताएको छ। शुक्रबार दिउँसो बालिका खेतमा घाँस काटिरहेका बेला भारतको सीतामढी घर भएका 27 वर्षीय मुकेश मुखियाले बलात्कारको प्रयास गरेको, बालिका चिच्याएपछि घाँसियाले घाँटीमा आक्रमण गरेको र त्यही बेला मोटरसाइकलमा त्यही बाटो आइरहेका एक युवकले बचाएको वडा अध्यक्ष उमेश यादवले बताए। त्यस दिन बालिकाका आमा बुबालाई कुकुरले टोकेपछि त्यस दिन रेबिज विरुद्धको सुई लिन सदरमुकाम मलङ्गवा अस्पताल गएका थिए। आमा बुबा मलङ्गवा गएपछि बालिका खाना खाएर सेक्टर बाँधको कुलो नजिकै घाँस काट्न गएकी थिइन्। उनी घाँस काटिरहँदा ती युवक साइकलमा उनको नजिकै आएका थिए। सुरुमा तिम्रो घर कहाँ छ, कसको छोरी हो, कतिजना दिदीबहिनी र दाजुभाइ छौ भनेर ती युवकले बालिकासँग सोधे। वडा अध्यक्ष यादवले भने त्यसपछि बालिकाको मुख थुन्दै लछार पछार गरेर जबरजस्तीकरण गर्न खोजेका थिए, तर बालिका चिच्याउन खोज्दा उनकै हँसिया लिएर उनको हातको बुढी औँला मुख काट्दै घाँटी पनि रेट्न खोजेको वडा अध्यक्ष यादवले बताए। घाँटी रेट्न खोजेकै समयमा धन कौलतर्फ जाँदै गरेका एक मोटरसाइकल चालकले बालिका चिच्याएको सुनेर घटनास्थल पुगी बालिकाको उद्धार गरेको उनले बताए। ती मोटरसाइकल चालकले नै बालिकाको उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएका थिए। बालिकाको घाँटीमा 7वटा र औँलामा 3वटा टाका लगाउनु परेको वडा अध्यक्ष यादवले जानकारी दिए। वडा अध्यक्ष यादवका अनुसार मुकेश रक्सी समेत पिएका थिए। उनी कसरी नेपाल आएका हुन् भन्ने कुरा खुलेको छैन। घटनामा संलग्न युवक मुकेश मुखियालाई समातेर स्थानीयले प्रहरीको जिम्मा लगाएका छन्। मुखिया विरुद्ध करणी सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरिएको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिए। कर्णाली प्रदेशको मन्त्री परिषद पुनर्गठन आज नहुने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आजै मन्त्री परिषद पुनर्गठनको तयारी गरेका थिए, तर नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन मन्त्री परिषद पुनर्गठन नगर्न भनेपछि मुख्यमन्त्री शाहीको तयारी रोकिएको स्रोतले जनाएको छ। मन्त्री परिषद पुनर्गठन गर्ने तयारी सहित मुख्यमन्त्री शाहीले प्रधानमन्त्री केपी शर्मा ओली निकट दुई मन्त्रीलाई राजीनामा दिन हिजो साँझ नै आग्रह गरेका थिए। तर प्रधानमन्त्री ओली निकट मन्त्रीहरू दल रावल र नन्दसिंह बुढाले राजीनामा नदिने बरु हटाए हट्ने अडान लिएपछि मन्त्री परिषद पुनर्गठनको तयारी रोकिएको हो। आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने पक्षमा उभिएका मन्त्रीहरू रावल र बुढालाई हटाएर वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 3 जनालाई मन्त्री नियुक्त गर्ने तयारीमा मुख्यमन्त्री शाही जुटेका छन्। नेता नेपाल पक्षका 7 सांसद अविश्वासको प्रस्तावबाट पछि हटेपछि मुख्यमन्त्री शाहीले 3 जनालाई मन्त्री र 1 जनालाई सचेतक बनाउने सहमति गरेका छन्। सोही सहमति अनुसार कुर्मराज शाही सचेतक नियुक्त भइसकेका छन्। ओली निकट यमलाल कडेलको नेतृत्वमा नेकपाकै 18 सांसदले हस्ताक्षर गरी तयार भएको अविश्वासको प्रस्ताव अगाडि बढाउने गुलाबजङ शाहलाई प्रमुख सचेतकबाट बर्खास्त गर्दै मुख्यमन्त्री शाही सीता नेपालीलाई प्रमुख सचेतक नियुक्ति गरिसकेका छन्। तर ओली प्रचण्डले थप निर्णय नलिन निर्देशन दिएपछि मुख्यमन्त्री शाही आफूले गरेको सहमति कार्यान्वयन गर्नबाट रोकिएका छन्। जानकी मेडिकल शिक्षण अस्पतालमा आन्दोलनरत कर्मचारीले अस्पतालको प्राङ्गणमा आमरण अनसन थालेका छन्। धनुषाको रमदैया स्थित जानकी मेडिकल शिक्षण अस्पतालमा एक महिनादेखि आन्दोलनरत कर्मचारीहरूले आइतबार आमरण अनसन सुरु गरेका हुन्।
बक्यौता तलब भुक्तानी तथा सञ्चय कोष रकम जम्मा गर्न माग गर्दै एक महिनादेखि चरणबद्ध आन्दोलनमा उत्रिएका उनीहरूले माग पूरा नभएको भन्दै आमरण अनसन थालेका हुन्। आन्दोलित कर्मचारीले कलेज प्रशासनमा लगाएको ताला समेत फुटाएपछि उनीहरूले यसअघि नै आमरण अनसनमा बस्ने चेतावनी दिएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषामा प्रहरी नायब उपरीक्षक मुकेन्द्र मिश्रको रोबरमा गत भदौ 30 गते कलेज व्यवस्थापक र आन्दोलनरत पक्षका प्रतिनिधि उमेश यादवबीच सम्झौता भएको थियो। सम्झौता अनुसार असोज 4 गतेसम्म लेखापाल राखी बक्यौता रकमबारे खर्च हिसाब सार्वजनिक गर्ने र असोज 30 सम्म दशैं खर्च, सञ्चय कोष र तलब लगायतका सम्पूर्ण रकम भुक्तानी गर्नुपर्ने थियो। तर कलेज व्यवस्थापनले धरनामा बसेका 40 जना कर्मचारी मध्ये 5 जनालाई निलम्बनको पत्र थमाएको छ भने केहीलाई स्पष्टीकरण समेत सोधेको छ। कर्मचारीहरूको 6 वर्षको दशैं पेस्की, 2 महिनाको तलब, 6 वर्षदेखिको सञ्चय कोष लगायतका रकम भुक्तानी हुन बाँकी रहेको आन्दोलित कर्मचारीहरूको भनाइ छ। केही कर्मचारीको 15-16 महिनाको तलब नै बाँकी रहेको उनीहरूले जनाएका छन्। कलेजका प्रमुख प्रशासक दयानन्द झा भने कर्मचारीहरूले जबरजस्ती आन्दोलन गरेर कलेजलाई धरायसी बनाउँदै लागेको आरोप लगाउँछन्। कर्मचारीको राजनीतिले गर्दा जानकी मेडिकल कलेज शिक्षण अस्पताल धरायसी हुने अवस्थामा पुगेको छ। उनले भने आन्दोलनले गर्दा कलेजको कामकाज प्रभावित हुँदै गएको र विद्यार्थीबाट असुल हुनुपर्ने 27 करोड रुपैयाँ समेत असुल हुन नसकेको उनको भनाइ छ। उमेश यादव सहितका कर्मचारीले आफू अनुकूल कलेजलाई चलाउन कर्मचारी र चिकित्सकहरूलाई धाक धम्की दिएर दबावमा राख्ने गरेकाले नियम अनुसार नै उनीहरूलाई हटाइएको प्रमुख प्रशासक झाको दावी छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका महासमिति सदस्य एवं तरुण विभाग सदस्य मेदनी महतो धानुक मदन मण्डलको निधनप्रति दुःख व्यक्त गरेका छन्। बारा जिल्ला आदर्श कोटवाल गाउँपालिका 5 निवासी धानुको उपचारका लागि आज काठमाडौँ ल्याउँदै गर्दा बाटोमै निधन भएको हो। सभापति देउवाले शोक वक्तव्य मार्फत उनीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट संवेदना प्रकट गरेका छन्। धानुकले नेपालका लोकतान्त्रिक आन्दोलन र पार्टी संगठनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। कांग्रेसले उनको निधनबाट एक होनहार युवा नेतृत्वलाई गुमाएको र अपूरणीय क्षति पुगेको उल्लेख गरेको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 2 लक्ष्मीपुरबाट ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक स्थानीय 40 वर्षीय राम मनोहर शाह रहेका छन्। लक्ष्मीपुरबाट धान बोकेर वीरगञ्ज आउँदै गरेको लु 3 त 12 16 नम्बरको ट्र्याक्टर चन्द्रावती खोलाको पुलकै छेउमा आइतबार बिहान 10:30 बजे दुर्घटनामा परेको थियो। पुल छेउको उकालो चढ्दै गर्दा अनियन्त्रित भई ट्र्याक्टर खोलामा खसेको थियो। सोही क्रममा ट्र्याक्टरले च्यापिएर चालक शाहको मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। शाहको शव पुल छेउको बाँधमा उछिटिएको र ट्र्याक्टर खोलामा पुगेको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक रामकाजी थापाले जानकारी दिए। शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइएको उनले बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753 स्थानीय तहलाई नेपाली र अंग्रेजी भाषामा नेपालको औपचारिक नाममा एकरूपता गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै स्थानीय तहलाई मन्त्री परिषद बैठकले परिमार्जन गरेका नेपालको संविधानको अंग्रेजी अनुवादमा प्रयोग भएका शब्दलाई मात्र प्रयोग गर्न निर्देशन दिएको मन्त्रालयका शाखा अधिकृत शेखर निधि पौडेलले जानकारी दिए। मन्त्री परिषद बैठकले विभिन्न कूटनीतिक नियोगलाई नेपालको नाम पनि नेपालीमा नेपाल र अंग्रेजीमा नेपाल प्रयोग गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले 17वटा विभिन्न शब्दलाई एकरूपता प्रदान गरेको छ। स्टेटको सट्टा प्रोभिन्स, भिलेज बडीको सट्टा रुरल म्युनिसिपालिटी प्रयोग गर्न भनिएको छ। भक्तपुर सूर्यविनायक नगरपालिका 7 गुन्डुका फूल व्यापारीहरूलाई पोहोर परार जस्तो धपेडी छैन। कोरोना भाइरसका कारण खपत कम हुन्छ भनेर फूलसँगै मकै समेत लगाएका किसानहरूले यो वर्ष मल मासका कारण तिहारपछि ढुक्कले माला उन्ने फुर्सद पाएका छन्। पहिले धेरै फूल र कार्तिकको दोस्रो सातासम्म सबै बेचिसक्नुपर्ने बाध्यता हुने किसानहरू यो साल फुर्सदिलो तरिकाले माला उन्न पाएको बताउँछन्। गुन्डुकी न्युच्छे माया नगरकोटी यो वर्ष तिहारपछि भएका कारण माला उन्ने फुर्सद पाएको बताउँछिन्। अघिल्ला वर्ष एक रोपनी क्षेत्रफलमा फूल लगाउने गरिएकोमा कोरोना महामारीका कारण खपत कम हुन सक्ने भएकोले यो साल आँगनमा मात्रै फूल लगाएको उनी बताउँछिन्।
कोरोनाकै कारण कम क्षेत्रफलमा फूल लगाएको बताउँछन् सोही क्षेत्रका प्रेमकृष्ण नगरकोटी। पहिलो फुलै फूल मात्र हुन्थ्यो, यसपालि पनि मकै खाइयो। नगरकोटी भन्छन् उत्पादन पनि कम भएको र यो साल तिहार पनि केही पछि परेकोले अघिल्ला वर्षभन्दा यसपालि किसानहरू फुर्सदिलो बनेका छन्। वीरगञ्जको संस्थागत विद्यालयहरूको संस्थागत संगठन प्याप्सन र एन प्याप्सनले आफ्नो स्वास्थ्य पूर्तिको लागि झुटो खेती गरेको खुलासा भएको छ। प्याप्सन एन प्याप्सनले बिहिबारदेखि 8, 9 र 10 कक्षा सञ्चालन गर्न वीरगञ्ज महानगरपालिकाले अनुमति दिएको भनी अभिभावकहरूलाई बालबालिका विद्यालय पठाउन आग्रह गरेका थिए। समाचार प्रकाशमा आए लगतै वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले कोरोनाको महामारी फैलिरहेको अवस्थामा विद्यालय सञ्चालन गर्ने त्यस्तो कुनै पनि किसिमको अनुमति नदिएको भन्दै स्पष्ट गर्नुभएको थियो भने पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले समेत तत्काल विद्यालय खोल्न प्रशासनले कुनै पनि अनुमति दिएको स्पष्ट गर्नुभएपछि प्याप्सन एन प्याप्सनको झुटो खेतीको पर्दाफास भएको छ। 7 महिनादेखि विद्यालय बन्द भएको कारण कमाई गर्न नपाएका संस्थागत विद्यालय सञ्चालकहरू अतालिएका छन्। जसरी भए पनि विद्यालय सञ्चालन गरेर अभिभावकहरूसँग मोटो रकम असुल गर्न यस्तो झुटको खेती गरेको प्रमाणित भएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 19,175 पुगेको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार 1,63,923 जनाको PCR जाँच गर्दा 19,175 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित मध्ये 10,850 जना संक्रमण मुक्त भएका छन्। प्रदेशमा 8,162 सक्रिय संक्रमित छन्। 196 जनाको मृत्यु भएको छ। काठमाडौँको 3 कुनेमा बागमती नदीको पुल मुनि एक पुरुषको शव भेटिएको छ। अन्दाजी 30-32 वर्षका पुरुषको शव सड्न थालेको अवस्थामा भेटिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्याम गेवालीले जानकारी दिए। सो विषयमा अनुसन्धान भइरहेको उनले बताए। पछिल्लो 24 घण्टामा थप 2824 जनामा कोरोना भाइरस संक्रमण भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,023 जनाको PCR परीक्षण गर्दा 2824 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1622 जनामा कोरोना भाइरस संक्रमण भएको छ। काठमाडौँ जिल्लामा 1362, भक्तपुरमा 96 र ललितपुरमा 164 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3620 जना रहेका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 1,34,842 पुगेको छ। माई टिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। फिलिपिन्स यस वर्षकै सबैभन्दा ठूलो समुद्री आँधीको समस्यामा परेको छ। फिलिपिन्समा आएको गोनी समुद्री आँधीका कारण अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। यो समुद्री आँधीका कारण प्रति घण्टा 225 किलोमिटर गतिमा हावा र भारी वर्षा भएको छ। आँधीबाट धेरै घरहरू भत्किएका छन् भने केही स्थानमा पहिरो गएको छ। अहिले बिस्तारै यो आँधी कमजोर बनेको भए पनि अझै ठूलो आँधी र वर्षा हुन सक्ने चेतावनी मौसमविदहरूले दिएका छन्। सन् 2013मा आएको हैयान समुद्री आँधी पछिको गोनी फिलिपिन्सको लागि सबैभन्दा शक्तिशाली समुद्री आँधी हो। हैयान आँधीका कारण फिलिपिन्समा 6000 भन्दा धेरैको मृत्यु भएको थियो। अधिकारीहरूले दिएको जानकारी अनुसार अहिलेसम्म 3,47,000 मानिसहरूलाई उद्धार गरी सुरक्षित स्थानमा लगिएको छ। आँधी आउनुभन्दा अगाडि पहिला फिलिपिन्सले 10 लाख मानिसहरूलाई उद्धार गर्नु जरुरी रहेको बताएको थियो। कोरोना भाइरस कोभिड-19 को कारण उद्धार कार्यमा कठिनाई भइरहेको उनीहरूले बताएका छन्। माई टिभी समाचारमा अब पालो खेल खबरको। प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलोरलाई 5 विकेटले हराएको छ। शनिबार राति बेंगलोरले दिएको 121 रनको लक्ष्य हैदराबादले 35 बल बाँकी छँदै 5 विकेट गुमाएर भेटायो। हैदराबादका लागि ऋषिमान शाहले 39 र मनिष पाण्डेले 26 रन बनाए। छक्का प्रहार गर्दै हैदराबादलाई जित दिलाउने जेसन होल्डर 10 बलमा 26 रन बनाउँदै not out रहे। बलिङतर्फ युजवेन्द्र चहलले 19 रन दिएर 2 विकेट लिए। युएईमा जारी आईपीएलको 13औं संस्करणमा हैदराबादको यो छैटौं जित र बेंगलोरको छैटौं हार हो। यस अघि शारजहाँ क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको रोयल च्यालेन्जर्स बेंगलोरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 120 रन बनाएको थियो। ओपनर जोस फिलिपले सर्वाधिक 32 रन बनाए। एबी डिभिलियर्सले 24 र वासिङटन सुन्दरले 21 रन बनाए। कप्तान विराट कोहलीले 7 रन मात्रै बनाउन सके।
हैदराबादका लागि सन्दीप शर्मा र जेसन होल्डरले दुई दुई विकेट लिए। 4 ओभरमा बलिङ गर्दा 20 रन खर्चेर 2 विकेट लिएका Sharma man of the match भए। अघिल्लो खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटलमाथि 9 विकेटको शानदार जित हारेको। अघिल्लो खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटलमाथि 9 विकेटको शानदार जित हात पारेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खुट्टामा घाउ हुँदा आमामाथि बोक्सीको आरोप, छोराको कुटाइबाट गयो ज्यान। एडिबीद्वारा लक्ष्मीलाई अग्रणी साझेदार ब्याङ्कको रूपमा सम्मान। झण्डै 9 लाख रुपैयाँ सहित 5 जुवाडे पक्राउ। प्रहरीमाथि 1.5 वर्षकी बालिकालाई चुरोटले पोलिदिएको आरोप। र फिलिपिन्समा यस वर्षकै सबैभन्दा ठूलो समुद्री आँधी। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।